नमस्ते, फेरि पनि स्वागत छ। गुड मर्निङ साथीहरू, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। 2081 को सबैलाई हार्दिक शुभकामना। अनि अहिले चाहिँ हामी कोहलपुरमा छौँ। कोहलपुरबाट अब बिहान उठेर मुखसुख धोएर चिया नास्ता खाएर अब हामी यहाँबाट फेरि माथितिरको यात्रा सुरु गर्न लागिरहेको छौँ। अब यहाँदेखिबाट हामी सुर्खेत जान्छौँ। सुर्खेतबाट फेरि अनि तल्लो ढुङ्गेश्वर हुँदै अनि त्यसपछि हामी माथितिर साईखोला हुँदै त्यसपछि त्यहाँबाट हामी चाहिँ माथितिर लाग्छौँ। सो साथीहरू हेर्दै जानु होला है त। अब हामी यहाँबाट सुत्न लागिरहेको छौँ। गाडी स्टार्ट सिस्टार्ट सबै भयो होइन। अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ। अनि हामी हिजो राति यो होटलमा खानासाना खाएर हामी चाहिँ यहीँतिर बस्यौँ। अनि त्यसपछि अब निस्किन लागिरहेको छौँ। अब यहाँबाट मासतिर जानलाई हामीलाई सुर्खेत जानलाई अझ लाग्छ है त। हेर्दै जानु होला बाटोको अब के कस्तो छ उकालोतिर। अहिले कतिपय बाटोहरू अस्ति नै कच्ची थियो। अब चाहिँ हामी निस्किन्छौँ। हाम्रो गाडीको भित्र यहाँ दाईहरू आइसक्नु भएको छ, साथी र दाई उता।
हेलो हेलो,
अब हामी यहाँबाट सरासर निस्किन्छौँ। एकदमै
मिस गर्नेछु।
यो फुल पनि हालियो, झन्डा राखियो। झन्डा अस्ति नै पनि थियो, झन्डा चाहिँ लडेर अनि अहिले चाहिँ नयाँ वर्षमा उठाइयो है त। साथीहरू अब चाहिँ हामी कोहलपुरको चौरा चोकमा आइसकेका छौँ।
चौरा चोक यहाँ देखिँदैन। यो
अब यहाँदेखिबाट हामी चाहिँ दायाँतिर मोटिएर अगाडितिर जानुपर्ने हुन्छ। यो हो कोहलपुरको चौरा चोक। जानुहुन्छ। यहाँबाट चाहिँ हामी सनातना घुमेर पुरै यो बाटो भएर चाहिँ जानुपर्ने हुन्छ। अब हामी यहाँबाट यतातिर लाग्नुपर्ने हुन्छ। यता बिचको बाटो गयो भने महेन्द्रनगरतिर जान्छ भने, अनि सुरुको लेफ्ट हान्यो भने चाहिँ उता नेपालगञ्जतिर जान्छ। अहिले हामी चाहिँ अब सुर्खेततिर लाग्दैछौँ। यता चाहिँ सुर्खेत, जुम्ला, साफे कता कता जाने होइन, कालीकोट, मुगु जाने चाहिँ यतादेखिबाट मासतिर लाग्नुपर्ने हुन्छ। अब यहाँबाट सुर्खेतको लागि 86 किलोमिटर माथि छ। हामीलाई लगभग त्यस्तै लाग्ला 3-4 घन्टा, 4 घन्टा 5 घन्टा जति लाग्ला माथि जानको लागि। हेर्दै जानु होला है त। अब अगाडि उकालोतिर के कस्तो छ, अलिअलि बाटोहरू त कच्ची थियो पहिला, अब देखाउँदै जानेछु, हेर्दै जानु होला है। अब यहाँ चाहिँ हाम्रो इन्ट्री गर्नुपर्ने हुन्छ।
कुनै बेला बाघ
इन्ट्री गरेर यहाँबाट मासतिर उकालो उकालो सुरु हुन्छ है। हामी चाहिँ राष्ट्रिय निकुञ्ज अलिकति यहाँनिर चाहिँ टच हुन्छ, त्यसपछि फेरि मासतिर लाग्नुपर्ने हुन्छ है त।
बोतलको पानीले।
ल बाँदरहरू
सब रोडमा निक्लेर खेले।
ओइ ओइ ओइ, त्यसरी निक्लिने एरिया यस्तो डेन्जर।
रिभर त स्पिड मिडियामा यहाँ त बाँदर सब रोडमा निक्लेछन्।
यहाँ चाहिँ बाँदर चाहिँ सब रोडमा निक्लेछन्, केही खानु पाइन्छ कि भनेर। अब हामीसँग त केही थिएन, अब के दिनेहरूलाई, बाघ पनि निस्किन्छ रे त।
हाल्नु
बाँदर भएको ठाउँमा बाघ हुँदैन, बाघ भएको ठाउँमा बाँदर हुँदैन भनिहाल्छ। फरक फरक एरिया। उयो बच्चा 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 यिनीहरूलाई हर्न बजाउनु मिल्दैन हो, त्यसले छोडेको छैन बाटो।
साथीहरू अब चाहिँ हामी मासतिर लगाइसक्यो इन्ट्री गरेर। अब यहाँबाट उकालो उकालो पर्छ मासतिर जङ्गलहरू। अब अहिले चैतको महिना भएको कारणले गर्दाखेरि रुखहरू यो चाहिँ वसन्त ऋतुमा पर्छ होइन त, वसन्त ऋतु। अब यो नयाँ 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 पुरै पालुवाहरू सब पलाउन थालिसकेको छ, पुरानो चाहिँ सबै झरेर हल्का अब अहिलेको बेलामा चाहिँ अलिकति उराट उराट जस्तो पनि देखिन्छ। अलिअलि अब भर्खर भर्खर सुरुवात भएको कारणले पालुवा हल्नलाई अलिकति राम्रो चाहिँ देखिँदैन होइन। जे होस्, अब हामी उकालो उकालो लाग्छौँ, उकालो उकालो गएर उकालो ओह्रालो अलिअलि तेर्सो यताउता बाटो गएपछि हामी चाहिँ मासतिर पुगेर सुर्खेत के हो यो बनकुखुरा हो क्या हो, बनकुखुरा बनकुखुरा हो क्या बनकुखुरा। हामी लगभग बबई नदीतिर पुग्न लागिरहेको छौँ। बबई अब यहाँदेखिबाट 8 किलोमिटर छ। बाटो भने यस्तै हो, ठाउँ ठाउँमा ओह्रालो, ठाउँ ठाउँमा उकालो, कतै कतै तेर्सो तेर्सो खालको। अब हाम्रो चाहिँ बबई आउनलाई यहाँबाट धेरै टाढा छैन, 8 किलोमिटर भनेको नजिकै हो। अनि बबईमा गएर यो दाइले चाहिँ फेरि मलाई धेरै डिस्टर्ब गरिरहेको छ, अगाडि न छिटो हिँड्न सक्छ न। यहाँबाट बाटो भनेको यस्तै वान वे जस्तो बाटो, वान वे चाहिँ वान वे जस्तै हो होइन, तर यहाँ डबल गाडी ठाउँ ठाउँमा पास हुन्छ, कतिपय ठाउँमा चाहिँ पास हुँदैन, प्रायः ठाउँमा चाहिँ पासै हुन्छ होइन। अलिकति ठुलो गाडी आयो भने कोही कोही ठाउँमा अलिक पास हुँदैन, जस्तो अब यहाँ पनि त्यस्तै त्यस्तै छ। अलिकति यहाँनिर गाडी सर मिलाएर अलिकति पिच पनि अलि ठाउँ ठाउँमा भत्कि पनि सकेको छ, अलि परे गहिरो ठाउँमा कोही कोही ठाउँमा चाहिँ अलिकति साँघुरो छ, त्यसले गर्दाखेरि गाडीहरू यसरी आउँछन् यहाँनिर। चट्ट एकदम मिलाएर हिँड्नुपर्ने हुन्छ। टर्निङतिर हरन सरन बजाएर सेफ्टी चालले धेरै यहाँनिर अब गाडीहरू हिँडिरहेको छ होइन। सुर्खेत, जुम्ला, यहाँतिर कालीकोट, मुगु सबै जाने बाटो यही हो। त्यसले गर्दाखेरि यो बाटो पनि बिजी रोड हो, गाडीहरू आइरहेको छन्। अहिले चाहिँ हामी बिहानै पखको भएको कारणले गर्दाखेरि खासै गाडी आउन थालिसकेको छैन है। बाटोहरू यस्तै टर्निङ टर्निङ साँघुरो यस्तै खालको छ है। त साथीहरू, हामी चाहिँ बबई आइसकेका छौँ। यो हो बबई नदी। यहाँनिर मान्छेहरू माछा मार्न अनि यहाँ पौडी सौडी खेल्छन्। वहाँनिर मान्छेहरू नुहाइ मजा गरिरहेका छन्। हाम्रो गाडी यहाँ इन्ट्री हुँदैछ। अहिले हामी छौँ बबईमा आइसकेका छौँ। बबईबाट अब हामीलाई अझै लाग्छ टाइम माथि जानलाई। अब यहाँ बबई नदीबाट लाग्ला त्यस्तै 1.5 घन्टा जति माथि जानलाई। ए उकालो 1.5 घन्टा माथि डाँडो चढ्नलाई लाग्ला। त्यसपछि अझ उता गर्दाखेरि हामी हर्रे के के हुँदै ठाउँहरू चाहिँ पहिला पनि एकचोटि गएको हो होइन, ठ्याक्कै अब थाहा भएन। जस अगाडितिर देखाउँदै जानेछु है त। इन्ट्री भएर आइसकेको छ गाडी, यहाँ साथीले इन्ट्री गरेर अब हामी अगाडि लाग्छौँ। अरे 15 किलोमिटर रहेछ, अब कति लाग्छ मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा भएन होइन। जे होस् जाँदैछु, मैले 1-1.5 घन्टा भनेर भनेको थिएँ, 15 किलोमिटर अलिक नलाग्ला। जे होस् हामी जाँदैछौँ, तर पाहाडको बाटो उकालोतिर लाग्न पनि बेर हुँदैन, किनकि 15 किलोमिटर भनेको नि उकालो भनेपछि त तपाईँको अब कति गाडी कति कुद्छ भन्ने कुरामा पर्छ, कतिको सामान छ भन्ने कुरा पनि पर्छ। हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ। अब चाहिँ हामी हर्रेतिर नजिक नजिक पुग्दैछौँ होइन, 2-3 किलोमिटर बाँकी रहेछ। यताको बाटो चाहिँ एकदम सफा चाहिँ सफा छ बाटो। अब बिस्तारै यो नालाहरू चाहिँ बिस्तारै अब यो बर्खा लाग्यो होइन, यता यो मासतिरको यो बर्खा याममा यताउता सबै पहिरो सहिरो झरेर आउँछ। अनि त्यसले गर्दा यो नालाहरू चाहिँ अलिअलि सफाइ गर्दो रहेछ, त्यही भएर सबैतिर सफाइ गरिसकेको छैन। अब यो पाहाडको बाटो यस्तै हो, तर जे होस् बाटो, तर अब यो जे होस् अन्ततिरको बाटोभन्दा यहाँतिरको बाटो पाहाडतिरको बाटो अलिकति सफाइ नै हुन्छ। अनि डाँडा काँडा एकदमै अहिले चाहिँ पातहरू पात पतिङ्गर सबै आगो लागि गरेर सबै चाहिँ डढेर भस्म खरानी भइसकेको छ। अनि माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै कालो कालो डाँडामा हरियो हरियो बालुवा पलाइरहेको देख्न सकिन्छ मजाले। यस्तै नै छ। अब हाम्रो यहाँबाट आज राति 10 बजीसम्म हिँड्छौँ।
10 बजीसम्म हिँड्न पाइँदैन नि, आज 7 बजीसम्म हिँड्न पाइन्छ। 7 बजीसम्म हिँड्छौँ, कहाँसम्म पुगिन्छ हेरौँ है त। घुमार्न नदी ल्याएर। साथीहरू, अहिले चाहिँ हामी हरिको नजिकतिर गइरहेका छौँ। अब हाम्रो यहाँबाट वीरेन्द्र नगर, हाम्रो सुर्खेतको वीरेन्द्र नगर चोक पुग्नलाई चाहिँ हामीलाई ठ्याक्कै 41 किलोमिटर बाँकी रहेछ। 41 किलोमिटर भनेपछि हामीलाई लगभग लाग्छ होला त्यस्तै 3 घन्टा समथिङ लाग्छ होला। हेरौँ अब के कति लाग्छ, जाँदैछौँ। बाटो उकालो ओह्रालो तेर्सो ठाउँ ठाउँमा यस्तो यस्तो साङ्ग्रो बाटोहरू यस्तै छ। यहाँतिर चाहिँ गाडीहरू यस्तो लेलन गाडीहरू चल्छन् है।
आफ्नै काम गर्छ त्यो कराउने उनीहरू।
बाटो चाहिँ एकदम भयङ्कर गजब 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 बाटो छ है, अलिकति साङ्ग्रो बाटो।
हाम्रो कम्पनीकै कम्पनी यहाँ सुर्खेतमा पनि छ कि, हाम्रै ब्रान्च छ कि।
बाटो भनेको यो हो नि त यार। आमामा
हिजोको रमाइलो होला होइन?
सललल नयाँ पिच भएको रहेछ है। एउटा गाडी त थप्पो यार, एकदम सललल, केही घत्र्याक घुत्रुक केही छैन, आवाजै छैन त ल होइन। सललल
अहिले नेपाल
कति दामी बाटो यार, सबैतिर यस्तो बाटो हुने हो भने त के हुन्छ होला।
हिजोको रमाइलो।
नयाँ पिच गरेर यहाँ त दामी यार, पहिला त थिएन नि यस्तो बाटो, पहिला म आउँदा केही आवाजै छैन त है। सन्न गाडी नि स्टार्टमै छ कि छैन थाहै छैन होइन, टायर मात्रै गरेर चाहिँ उहीँ गफ गर्दा नि बिस्तारै बोल्दा नि मजाले सुनिँदैन।
बाटो राम्रो भएपछि त फेरि बोल्नै पर्दैन।
अब हामी सुर्खेत पुग्नलाई अझै 33 किलोमिटर बाँकी रहेछ। सो साथीहरू, यति राम्रो बाटो सबैतिर भयो भने त झन् गजब भइहाल्छ। एकदमै राम्रो बाटो बनेछ यहाँतिर। म चाहिँ नआएको धेरै भइसकेको थियो, अहिले चाहिँ एकदमै मजा लाग्यो यो बाटोमा। जे होस् होइन, पहिला चाहिँ यहाँ अलिअलि खाल्टो खुल्टी गर्नु थियो, एकदम सललल पिच भएछ। पाहाडतिरको बाटो पिच भएपछि यस्तै दामी हुन्छ क्या, पुरै फोहोरहरू त्यति हुँदैन होइन बाटोमा।
पहाडमा त पुरै हुँदैन।
अलिअलि त्यही पात पतिङ्गर झर्ने हो, त्यही पनि अब यो गाडीहरू हिँड्दै गर्दैपछि अब त्यो पात पतिङ्गर नि यताउता गइहाल्छ, बाटोमा केही हुँदैन। एकदम यस्तै बाटो भयो भने त कति मजा आउँछ होइन सबैतिर। तर यो बाटो ठुलो हुनुपर्ने, साङ्ग्रो चाहिँ साङ्ग्रो बाटो छ, ठुल्ठुलो गाडीहरू आउँदाखेरि अलिकति गाह्रै हुन्छ। केही गरी गाडी बाटोमा बिग्रियो भने पनि यहाँनिर चाहिँ जाम परिहाल्छ, किनकि बाटो वान वे छ, ठाउँ ठाउँमा गाडी चाहिँ पास हुँदैन। त्यस्तै भएको कारणले साङ्ग्रो बाटो छ। यो बाटो अलिक ठुलो भएको भए गजब हुन्थ्यो। यहाँ तलतिर देख्न सक्नुहुन्छ एकदमै फाँट। अस्ति नै चाहिँ हामी तल गएर नुहाइधुवाइ गरेको थियौँ। यो चाहिँ अब हामी लगभग छिन्चुको नजिकै छौँ होइन, छिन्चु पुग्न लागिसकेको छौँ। अब हामीलाई यहाँबाट अझै लाग्छ, उताको बाटोमा त्यही लगभग लाग्ला 45 मिनट जति लाग्ला हामीलाई जान, 45 मिनट 1 घन्टै लाग्ला। बाटो चाहिँ मलाई एकदमै दामी लाग्यो, हरित बाटो रहेछ, कस्तो दामी बाटो यार होइन।
खेती तरकारी खेती मस्त रहेछ यार त।
एकदम दामी बाटो छ। हामी चाहिँ सरर गइरहेको छौँ। अब छिन्चु पुग्छौँ, छिन्चुबाट अनि हामीलाई सुर्खेत जाने र जाजरकोट जाने बाटो, ए दुईवटा बाटो आउँछ क्या, छिन्चुबाट नै होइन त, उता जाजरकोट जाने र उता जाने आउँछ
जाजरकोट जाने छिन्चुबाट छिर्ने हो र?
हो। यहाँतिर भने बाटो बढ्दैछ है, अब यता पनि ठुल्ठुलो बाटो बन्नु लागिरहेको रहेछ।
अब चाहिँ यहाँबाट पनि केही होला जस्तो छ है। अब सबैतिर जे होस् नेपालका सबै भागहरूमा चाहिँ सबैतिर चाहिँ बाटो चाहिँ बन्ने काम भइरहेछ अहिले यो समयमा होइन। यहाँ पनि एकदम ठुलो भयङ्कर बाटो बन्न लागिरहेको रहेछ। 6 लेनकै बाटो हो के हो यो पनि, पुरै ठुलो बाटो बन्न लागिरहेछ, वार पार बाटो छ। अब चाहिँ केही समयपछि चाहिँ नेपालमा पनि केही धेरै नै परिवर्तन देख्न सकिन्छ जस्तो छ। जताततै यहाँतिर निर्माणको काम भइरहेको छ बाटो। अहिले चाहिँ हामी छिन्चु बजार आइसकेको छौँ। अब छिन्चुबाट यहाँनिरबाट हामी चाहिँ बायाँतिर लागेर हामी जाजरकोटतिर नगइकन सुर्खेततिर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ अगाडि गएर चोकबाट दायाँतिर लाग्यो भने चाहिँ जाजरकोटतिर लाग्छ बाटो है। अब हामी चाहिँ त्यो अगाडि गएको बारचक्की गएतिर जानुपर्ने हुन्छ। लेफ्ट लागेर हाम्रो सुर्खेततिर लाग्छ। अनि सुर्खेत बजारबाट फेरि अनि हामीलाई आज टन्नै टाइम लाग्छ। आज पनि हिजोको गुरुहरूले भनेको अनुसारले हामीलाई चाहिँ भोलि बिहानसम्म पुग्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अब जाँदैछौँ, कति टाइम लाग्छ हामीलाई पनि थाहा छैन एक्ज्याक्टली। अब जाँदै गर्दा के कति टाइम लाग्छ होइन, हामी बनाउँदै जानेछौँ भिडियो, तपाईँहरू भने हेर्दै जानु होला। यो बाटोबाट चाहिँ राइटतिर लाग्यो भने जाजरकोट जान सकिन्छ, यहाँबाट जाजरकोट लाग्छ। अब चाहिँ हामी लाग्छौँ लेफ्ट लिगेर अगाडितिर। यहाँबाट हामी चाहिँ अब सुर्खेत अनि त्यसै गरी यताबाट कालीकोट, उता जुम्ला सबैतिर यता लाग्ने हो, जुम्ला हुम्ला सबै। ल है त साथीहरू, हेर्दै जानु होला।
उता बाजुरा। हजुर हजुर, बाजुरा।
बाटो यता नि जङ्गलको बाटै भएर जानुपर्छ फेरि। पहाडतिर यस्तै हो, जङ्गल पहाड होइन, उकालो ओह्रालो
हाम्रो लाग्छ 3 दिन चाहिँ 3, 4.5 दिन लाग्छ।
यस्तै यस्तै बाटोहरू नै भेटिरहेको छ होइन। अब चाहिँ हामी छिन्चुदेखि अगाडितिर लागिसकेको छौँ जङ्गलको बाटो भएर।
अझै एक दिनको बाटो बाँकी छ, एक दिनको बाटो बाँकी छ है हाम्रो।
साथीहरू, यात्रा लम्बा सफर छ हाम्रो, एकदम धेरै लामो छ। हामी अस्तिदेखिबाट यहाँनिर हिजो चाहिँ हामी मुगलिनमा आएर, अस्ति मुगलिनमा, हिजो कोहलपुरमा बास भयो। अब आज चाहिँ हाम्रो हेरौँ अगाडितिर जाँदै गर्दा कहाँतिर हुन्छ एक्ज्याक्टली। अब उता आइरहेको थियो, अब यो ठाउँमा पुगिन्छ भन्ने थाहा हुन्थ्यो। हामी चाहिँ अब कहिलेकाहीँ यसो आउने हुँदाखेरि कहाँ खाना खाने, कहाँ कतिखेर पुगिन्छ, कति केही टुङ्गो हुँदैन, यस्तै नै हुन्छ होइन यात्रा। जस अब आएर चाहिँ हिजोभन्दा चाहिँ हामीलाई एकदम रमाइलो लागिरहेको छ, किनकि पहाड चढिसक्यो हामी। अझ सुर्खेतबाट उता लगाइसकेपछि झन् छुट्टै मजा आउनेवाला छ, किनकि उताको बाटो भने झन् अझै साँघुरो छ। अनि यताको बाटो चाहिँ लगभग अब ठुल्ठुला गाडीहरू पनि, बाह्र चक्के गाडीहरू, चौचके, टेलर सेलर सबै पनि यता आइरहेको छ। उता चाहिँ खासै त्यति अप्ठ्यारो भएन। उताको बाटोमा चाहिँ झनै राति पनि हिँड्न मिल्दैन होइन, 7 बजीसम्म भन्दा, 6-7 बजीसम्म भन्दा उताको बाटो चाहिँ डेन्जरस बाटो छ है त। साथीहरू, हामी देखाउने जानेछौँ अगाडिको के कस्तो हुन्छ कन्डिसनहरू, सबै कुराहरू तपाईँहरूलाई बाटोदेखि यताउता सबै कुराहरू बताउँदै जानेछौँ, हेर्दै जानु होला है त।
दामी हल्लिँदो रहेछ यार।
साथीहरू, हामी चाहिँ ठ्याक्कै भेरी नदी क्रस गरेर अगाडितिर लाग्दैछौँ। अब चाहिँ यहाँदेखिबाट बाटो सिधा सिधा टाइपको छ, अलिअलि उकालो सिधा सिधा त्यस्तै त्यस्तै छ। यतापट्टि भेरी नदी बगिरहेको छ। अब चाहिँ हामी सुब्बाकुना पुग्न लागिरहेको छौँ। अब सुब्बाकुना पुग्नलाई 3 किलोमिटर जति बाँकी छ। यहाँबाट सुब्बाकुना पुग्छौँ, त्यसपछि अनि फेरि हाम्रो सुर्खेततिरबाट आज हामी मासतिर लाग्छौँ होइन। तेल सेल भर्नुपर्ने हुन्छ, ड्रमतिर नि तेल हाल्नुपर्छ होला। सबै गरेर यताउता गरेर हिँड्दाखेरि हेरौँ आज कहाँसम्म पुगिन्छ, हेर्दै जानु होला है त। हामी चाहिँ अहिले सुब्बाकुना आइपुगेको छौँ।
अनि जाँदैछौँ। अब यो सुर्खेत भर्खर सुर्खेत भन्ने ठाउँमा पुग्न लाग्यौँ।
यहाँदेखिबाट अब सुर्खेत नजिकै छ होइन। दैलेख 70 किलोमिटर पर्दो रहेछ, कालीकोट 150 किलोमिटर, जुम्ला 236 किलोमिटर।
यो चाहिँ 6 नम्बर प्रदेशको राजधानी, 7 नम्बर प्रदेशको राजधानी
यो चाहिँ पुरानो नाप अनुसार होला, त्यहाँनिर लेखिएको छ होइन।
कर्णाली अञ्चल त।